कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ प्रस्तुत हुने गर्दछौँ। यो क्रममा आज पनि हामीसँग विशिष्ट अतिथि नै हुनुहुन्छ। विभिन्न उद्यमशील श्रमजीवी युवाहरूको कथा पनि हामी बारम्बार यो कार्यक्रम मार्फत प्रस्तुत गर्दै रहनेछौँ। यो क्रममा आज हामीसँग हुनुहुन्छ राम प्रसाद पाण्डे, जसले विशेषतः बलिउड अझ भने हो भने हिन्दी टेलिसिरियलमा लगभग 20 वर्षको समय व्यतीत गरिसक्नु भएको छ र आफ्नो कला पस्किसक्नु भएको छ। कला यानि कि निर्देशकीय कला। राम प्रसाद पाण्डेसँगको कुराकानी लिएर आज हामी यहाँ उपस्थित छौँ। फेरि पनि यहाँलाई स्वागत गर्दै तपाईँलाई पनि स्वागत छ हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
सबभन्दा पहिला त नेपालको छोरो तपाईँ होइन, नेपालमा जन्मिनुभयो, त्यसपछि कर्मक्षेत्र तपाईँले भारतलाई बनाउनु भएको छ र एकदम राम्रो काम त्यहाँ गरिरहनु भएको छ।
हजुर,
ये रिश्ता क्या कहलाता है, पछिल्लो समयको कुरा गर्ने हो भने त्यसको निर्देशकको रूपमा तपाईँ हुनुहुन्छ।
हजुर।
र त्योभन्दा अगाडि कुमकुमबाट तपाईँले आफ्नो करियर त्यहाँ सुरु गर्नुभयो र म सम्झिन्छु यतिखेर त्यो निकै चर्चित थियो त्यो टेलिसिरियल पनि। कसरी सुरुवात भयो बताइदिनुहोस् न।
सुरुवातमा म त हाम्रो जसरी सबैले स्ट्रगल गर्छन् त्यसरी लोवर लेभलबाट सुरु गरेको, सातौँ असिस्टेन्ट भएर सुरु गरेको, गर्दा गर्दै सातौँ असिस्टेन्ट हुँदा हुँदै गएर फर्स्ट एडी, त्यसपछि गएर चिफ असिस्टेन्ट डाइरेक्टर, त्यसपछि एसोसिएट डाइरेक्टर। केही समयसम्म एसोसिएट डाइरेक्टर गर्दा गर्दै एक दिन कुनै कारणवश त्यो सोको डाइरेक्टरले सो छोडेछ, जसको नाम थियो आशिष पाटिल। त्यसपछि म कसै डाइरेक्टरको एसोसिएट भएर त्यो सोमा गएको थिएँ। 2 बजेको सिफ्ट थियो अनि 4 बजेसम्म हाम्रो मिटिङ र सबै प्रोग्रामहरू चलिरह्यो। 4 बजेपछि सुटिङ सुरु भयो, ब्रिफिङ भयो, सबै भयो। 4 बजेपछि सुटिङ सुरु भयो। सुरु भएपछि काम राम्रै चल्दै गयो अनि साँझ 7 बजे डिसिजन लिए सबैले कि मेरो काम 2 घन्टा 3 घन्टा काम देखेपछि भने कि भोलिको युनिट अर्को युनिट कसलाई दिने त भन्दाखेरि मलाई सोधे कि सर हजुरले भोलिको युनिट गर्नुहुन्छ? मैले एक सेकेन्ड पनि लगाइनँ गर्छु भन्नलाई, किनकि म धेरै समयबाट यो दिनको प्रतीक्षामा थिएँ। त्यसपछि मैले भने म गर्छु, बट मलाई यहाँ जसले लिएर आउनुभएको वो डाइरेक्टरलाई एकचोटि सोध्नुहोस् उहाँले के भन्नुहुन्छ। त्यसपछि तिनीहरू गएर उहाँलाई सोधे, उनीहरूले भने होल्ड भने। अनि मलाई सोध्यो डाइरेक्टरले कि तैँले भोलिको युनिट गर्छस् भन्दा मैले किन नगर्ने, म त यसैको यही दिनको लागि त पर्खेर बसेको छु अनि मौका आएछ, म चुक्न चाहन्न, गर्न सक्छस्, ठुला स्टार कास्ट छन्, सबै आर्टिस्ट छन्, यस्तो तामझाम छ, ध्यान राख्नु भन्दाखेरि ओके म गर्न सक्छु। मैले समय नबर्बाद गरिकन भने कि म गर्छु, गिभ मी अ चान्स। त्यसपछि होल्ड हुँदै हुँदै गयो। साँझ 9 बजे मेरो युनिट लाग्यो, भोलि राम पाण्डेले यो अर्को कुमकुमको अर्को युनिट राम पाण्डेले गर्छ। त्यसपछि मलाई सबैले अलिअलि डराउन पनि दिए कि भोलिको मेजर युनिट छ अनि हिरोइन छन्, हिरो छन्, सबको ट्यान्ट्रम छ, सबै छ अनि टाइममा सेड्युल खतम गर्नुपर्छ, with schedule complete and quality and quantity दोनों खतम, दुइटै खतम गर्नुपर्छ भन्दाखेरि भने ओके I will do. त्यसपछि म घर आएँ। घर आएर अर्को दिन 9 बजेको सिफ्ट थियो, गएँ। 9 बजेदेखिबाट लिएर राति 9 बजीसम्म पुरा सेड्युल पनि कम्प्लिट गरेँ, आर्टिस्टलाई पनि टाइममा छोडेँ, सबै कुरा करेक्ट भयो। त्यसरी मेरो सिलसिला सुरु भयो। त्यसपछि सबै कन्फिडेन्ट भएँ अनि मेरो डाइरेक्सन कन्टिन्यू भयो।
त्यसमा तपाईँको लागि एउटा अपर्च्युनिटी आइपुग्यो, नसोचेको अपर्च्युनिटी।
हजुर, हजुर, हजुर।
त्योभन्दा अगाडि कति वर्ष त्यो स्टेजमा आइपुग्न कति समय लाग्यो?
म असिस्टेन्टबाट एसोसिएट डाइरेक्टर त 6 महिनामा बनेको थिएँ, तर जो एसोसिएट पछि डाइरेक्टर बन्ने सिलसिला अलिकति टाइम लाग्यो। किन टाइम लाग्यो भन्दा कसैले पनि रिस्क लिँदो रहेनछ क्या, कसलाई नयाँ नयाँ केटा हो के हो भने रिस्क किन लिने, कसैले रिस्क लिएन। तर गरिरहन्थेँ, काम गरिरहन्थेँ, एज ए डाइरेक्टर पनि काम गर्थेँ, तर नाम थिएन, नाम आएको थिएन। कसैलाई बताउनलाई मैले डाइरेक्ट गरेको सो भनेर बताउनलाई केही पनि थिएन, नाम पनि आउँथेन अनि कसैले भन्दा पनि भन्थेन कि डाइरेक्ट गर्दैछ। तर मैले कन्टिन्यू डाइरेक्ट गरिरहेको थिएँ, सेकेन्ड युनिट डाइरेक्टर अनि अर्को एपिसोड गर्ने एपिसोड डाइरेक्टर, त्यस्तो चलिरहेको थियो सिलसिला। तर नाम मलाई कुमकुमबाट मान्छे चिन्न थाले कि ए कुमकुम सो डाइरेक्ट गर्छ, त्यहाँबाट मेरो पहिचान भयो। त्यसपछि पनि सो गर्दै गर्दै जाँदाखेरि खास मेरो सोमा नाम पहिचान भएको भनेको ये रिश्ता क्या कहलाता है,
जुन अहिलेसम्म पनि टिआरपीमा निकै माथि नै छ, होइन?
हजुर, अहिलेसम्म गएर हजुर नम्बर 1मा छौँ आज पनि।
हजुर, त्यो स्याङ्जा मलाई थाहा भएसम्म स्याङ्जा होइन तपाईँको जन्मस्थल, यहाँ जन्मिनु भएको मान्छे के सोचेर के को लागि तपाईँ त्यहाँ जानुभएको थियो, अलिकति त्यो पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर। एक्चुली भन्दाखेरि धेरै सोचेर पनि गएको होइन। मैले यहाँ एसएलसी इक्जाम दिएपछि म घुम्ने घुम्ने सिलसिलामा बम्बई गएको थिएँ। मेरो दाइसित घुम्ने सिलसिलामा बम्बई गएको थिएँ अनि त्यहाँ गएर एकैचोटि घुमेँ। घुम्दा घुम्दै रमाइलो ठाउँ राम्रो लाग्यो, यो राम्रो रहने जस्तो ठाउँ रहेछ। त्यसपछि पहिलोचोटि इन्डिया गएको थिएँ अनि घुम्ने सिलसिलामा मैले भने एक महिना घुमेँ, एकैछिन काम गर्छु, अझै 1-2 महिना घुम्छु भन्ने मन बन्यो।
त्यसपछि केही काम पनि जोइन गरेँ उहाँ, त्यहाँबाट घुम्न थालेँ। घुम्दा घुम्दा यहाँ रिजल्ट पनि आयो, पास भएछु भन्ने थाहा पनि पाएँ, तर आउन मन लागेन एकैछिन। अनि एकैछिन काम गरेँ। त्यसपछि फेरि रियलाइज भयो कि ओहो पढाइ गर्नु जरुरी थियो, पास भएछु, पढ्न भने घर नेपाल जानु पऱ्यो भने फेरि नेपाल फर्केर आएँ। नेपाल फर्केर आएपछि आउँदाखेरि एडमिसनलाई अलिकति डिले भइसकेछ। अनि मैले जहाँ गएर पढ्छु भनेको थिएँ त्यो ठाउँमा एडमिसनलाई अलिकति दुःख थियो। अनि ठिक छ, मैले फेरि त्यहाँ छोडेर फेरि वापस बम्बई आएँ। बम्बई आउने जाने सिलसिलामा मैले अलिकति समय बर्बाद गरेँ। त्यहाँबाट 2004मा मैले डिसिजन लिएँ कि अब 98मा गएको मान्छे 98देखि 2002, 3, 4सम्म मैले आफ्नो टाइम एकदम धेरै बर्बाद गरेँ। 6 महिना यता 6 महिना उता हुँदाखेरि मेरो टाइम काफी बर्बाद भयो। अनि रियलाइज भयो कि मैले त गल्ती गरिरहेको छु, यसरी समय बित्दै जान्छ अनि केही पनि गरिरहेको छैन भने। त्यहाँबाट मैले एउटा डिसिजन आफैबाट लिएँ कि राम पाण्डे आर या पार, या त इन्डिया या त bye bye India, welcome Nepal. त्यो डिसिजन लिएँ। त्यसको लागि के गर्ने त भन्दा मैले 3 वर्षको टार्गेट राखेँ। यति समय मैले बिताइसकेँ, आउने 3 वर्ष अझै म बम्बई रहन्छु। बम्बई रहेर मैले गर्न सकेँ भने मैले बम्बईमा गएर देखाउँछु काम, अगर गर्न सकिनँ भने ब्याक टु नेपाल, बम्बई इन्डियामा फर्केर आउने छैन, नेपालमा म इस्टाब्लिस हुन्छु। त्यो सोचेर मैले इन्डियामा काम गर्न सुरु गरेँ। अनि त्यस बिचमा मैले काफी कामहरू गरिसकेको थिएँ। अनि इस्टाब्लिस हुनलाई मैले स्ट्रगल गरिराखेको थिएँ कि कुनै पनि पोस्टमा काम गर्दाखेरि 10-10 12-12 वर्षमा काम गर्दाखेरि पनि खासै कोही मान्छेले तरक्की गरेको या हाई लेभलमा पुगेको मैले देखिनँ। फेरि मैले कामहरू सिलेक्ट गरेँ कि ठुलो काम के हो, राम्रो काम के हो, इस्टाब्लिस हुने काम के हो त, मार्केटमा कसरी हाइलाइट भइन्छ त। हेर्दाखेरि मैले 3-4वटा काम मात्रै देखेँ जो गरेर जसले पनि सोध्छ कि के हो या बताउँदाखेरि प्राउड फिल हुन्छ कि I'm a pilot, I'm a doctor, I have a business, यिनी कुराहरू, या I'm a producer, I'm a director, यिनी 4-5वटा कुराहरू सुने मैले। डक्टर गर्नलाई त्यति पढिएको थिएन, डक्टरलाई कट गरियो। पाइलटको लागि पनि काफी पढ्नु पर्थ्यो, त्यसको अलावा काफी चिजहरू थिए, त्यसलाई पनि कट गरियो। प्रोड्युसर बन्नलाई मलाई इन्भेस्ट गर्ने मान्छे कोही थिएन, त्यसलाई पनि कट गरियो। अब बच्चा एउटा डाइरेक्टरको अप्सन। डाइरेक्टर एकैचोटि बनिँदैन, इन्भेस्ट केही पनि छैन। त्यसपछि मैले कसै गरी पनि एउटा डाइरेक्टरलाई जोइन गर्नुपर्छ भने अनि मेरो ठुली आमाको छोरा हुनुहुन्थ्यो विष्णु पाण्डे, उहाँलाई मैले रिक्वेस्ट गरेँ कि मलाई कुनै, उहाँहरू इन्डस्ट्रीमा हुनुहुन्थ्यो अलरेडी, अनि मलाई कुनै डाइरेक्टरसित जोइन गराइदिनुहोस्, म डाइरेक्सनमा काम गर्न चाहन्छु। अनि दाइले मलाई 2-3 दिनपछि एउटा डाइरेक्टरसित पर्सनल असिस्टेन्टमा लगाइदिनु भयो। त्यसको नाम थियो लेट जितेन्द्र कुमार भगत, अहिले he is no more. त्यहाँबाट काम सुरु गरेँ। अनि काम गर्दा गर्दै फेरि तिनलाई एउटा सानो रिक्वेस्ट राखेँ कि यस्तो यस्तो भयो, मैले आजसम्म काम गरेर छोडेको रिजन यो थियो कि म हो नेपालबाट आएको, अलिकति ठुलो चाहना छ, ठुलो चाहनालाई पुरा गर्नको लागि पढाइ गर्न अलिकति जरुरी छ, मलाई कुनै पनि कलेजमा एडमिसन दिलाइदिनु, किनकि म नेपाल गएको थिएँ, एडमिसन बन्द भयो, यहाँ कुनै पनि उसमा एडमिसन दिलाइदिनुहोस्, म पढ्छु, घर बसेर पढ्छु, सिर्फ इक्जाम दिन जान्छु। अनि त्यो मान्छेले पनि धेरै बेर नलगाइकन मलाई तुरन्त लगेर नेसनल ओपन स्कुलमा गएर मलाई एडमिसन गराइदिनु भयो। म एडमिसन गरेँ, घर आएँ, पढ्थेँ अनि सुटिङमा जान्थेँ, पढ्थेँ अनि इक्जाम दिन जान्थेँ। त्यो सिलसिला चल्दा चल्दै 6 महिनामा म राम्रो असिस्टेन्ट डाइरेक्टर बनेँ। त्यसरी मेरो यो सिलसिला सुरु भएको।
भनेपछि सुरुबाटै तपाईँलाई चलचित्रप्रति, अभिनयप्रति, यो डाइरेक्टर जसलाई त अब क्याप्टेन अफ the सिप भनेर भन्छौँ होइन, त्यहाँप्रति सुरुदेखि चाहिँ लगाव भएको, यो गर्छु भन्ने होइन?
हजुर, नै नै नै, त्यस्तो केही पनि होइन। सडनली त्यस्तो मतलब सक्सेसफुल व्यक्ति बन्ने, खैर बने बनिनँ आज त यो त हजुरहरूले जज गर्ने हो। मेरो भित्रबाट जो मन थियो कि कहीँ हुँ त कसैले चिनोस् कि यो मान्छे यो हो, राम पाण्डे हो भनेर कसैले चिनोस्, यो धारणा थियो भित्रबाट जो त्यस्तो अन्डरलाइन आओस्।
हजुर, भनेपछि अब यतिका समय व्यतीत गरिसक्नुभयो, आज एउटा पोजिसनमा तपाईँ हुनुहुन्छ।
हजुर,
राम पाण्डे के को कारणले आज त्यो पोजिसनमा छ भने जस्तो लाग्छ तपाईँले आफूलाई हेर्दाखेरि?
hard work, down to earth,
Hard work, down to earth.
down to earth, कहिले पनि घमण्ड नगर्ने। मेरो हिसाबले जस्तो लाग्छ। आज पनि म 8-9 वर्ष लाग्यो त्यो सो टाइटल फाइनल हुँदादेखिबाट छु, जसको टाइटल फाइनल पनि भएको थिएन, एउटा पनि कास्ट फाइनल भएको थिएन, सिर्फ स्क्रिप्ट रेडी भएको थियो, 2-4 एपिसोड रेडी भएको थियो। त्यस दिनदेखि म आज पनि छु। आज मेरो ठुल्ठुलो ह्युज सेट छन्, दुई दुईवटा स्टुडियो छन् ठुल्ठुला, 2-2 करोड लगाएर बनाएका, आजभन्दा 9 वर्ष पहिला बनाएका स्टुडियो छन्। तिनी स्टुडियोमा यति वर्ष काम गरेपछि मैले स्क्रिप्ट हेर्नु पर्दैन, स्क्रिप्ट सुनेर लोकेसन हेर्नु पर्दैन, मैले ब्ल्याङ्कली गएर सर्ट लगाएर सुट गर्न सक्छु। तर त्यस्तो हुँदैन। आज पनि म सेट बिहान जो पनि पङ्क्चुअल टाइममा जान्छु, सेटमा पुग्छु, एक एक सिनलाई पहिलो सिनदेखि लिएर लास्ट सिनसम्मलाई यो मेरो जिन्दगीको पहिलो सिन हो भनेर त्यो सिनलाई त्यसरी पढ्छु मैले, त्यसरी सर्ट लगाउँछु, त्यसरी ब्रिफ गर्छु आर्टिस्टलाई अगर जरुरत छ भने। कुनै पनि सिन अच्छा भयो ल ल ल ठिक छ जान्दिनँ, त्यस्तो होइन। करेक्ट सिनको मुद्दा निस्कन जरुरी छ। कुनै पनि काम गर्दाखेरि पर्फेक्सन हुन जरुरी छ। यदि मलाई काम गर्ने मन छैन आज भने मैले भनिदिन्छु कि मलाई अल्छी लाग्छ, 2 दिन मलाई छुट्टी दिनुहोस् प्लिज। यो होइन कि पैसा पाइन्छ स्टुडियोमा पुगे मात्रै पैसा पाइन्छ, त्यो होइन धारणा। अल्छी लाग्छ भने नै त्यो काम नगर्ने, भनिदिने कि म 2 दिन मलाई छुट्टी दिनुहोस् please, I need a rest. त्यसपछि फेरि काम गर्न जाँदाखेरि जसरी डे वान हामीले काम गरिन्छ नि त्यसरी म आज पनि डे वान काम गर्छु। जो यो म भन्दिनँ, मेरो एक्टरहरूले भन्छन् कि यति एनर्जी कहाँबाट आउँछ, यति दिनबाट काम गरिरहेको छौँ हामीले, दिनको पहिलो सिनदेखि लिएर आखिरी सिनसम्म यति एनर्जी कहाँबाट आउँछ त? किनकि मलाई थाहा छ म एनर्जेटिक भएँ भने अरू एनर्जेटिक हुन्छन्, सबै एनर्जेटिक भयो भने सिन एनर्जेटिक हुन्छ, सिन एनर्जेटिक हुन मात्रै भनेको सो राम्रो हुन्छ।
हजुर, अब अलिकति अघि स्ट्रगलको कुराहरू हामीले गऱ्यौँ।
हजुर।
राम पाण्डे मात्र होइन, थुप्रै छन् यतिखेर होइन, त्यहाँ नेपाली मूलबाट नेपाली भूमिबाट गएर एउटा सपना बोकेर गएका युवा युवतीहरू अहिले पछिल्लो समय त अझ धेरै त्यहाँ पुग्नुहुन्छ भनेर हामी सुन्छौँ होइन।
हजुर। हजुर। हजुर हजुर।
के छ वास्तवमा त्यहाँको वास्तविकता, जो तपाईँले त अब नियालेर नजिकबाट हेर्नु भएको छ, कतिको सहज छ?
धेरै कठिन छ। कतिपय साथीहरूले, मैले सानो इक्जाम्पल दिन्छु, यहाँ मान्नुहोस् काठमाडौँको एउटा साथी जानुभएको थियो यहाँबाट, 45,000 पर मन्थ कमाउनुहुन्थ्यो यहाँ। उहाँले मेरो एउटा कुनै च्यानलमा आएको इन्टरभ्यू देखेर उहाँले भन्नु म यहाँ छोडेर नेपाल बम्बई आउँदैछु। मैले भने त्यसलाई छोडेर नआउनु, लेटर एउटा यस्तो भन्नु कि लिभ लेटर लेखेर आउनु, मलाई छुट्टी चाहियो 10 दिनको, यहाँ आउनु 10 दिन मसित बसेर काम गर, थाहा हुन्छ कि गर्न सकिन्छ कि सकिन्न, इनकेस सकिएन भने वापस आएर यो जब त गर्न पाइन्छ नि, यो छ यो जबमा रेजिग्नेसन लेटर दिएर जानुहुन्छ, फेरि उहाँ जानुहुन्छ, उहाँ जमेन भनेर फेरि वापस यता आउनुभयो भने के हुन्छ त भन्दा टफ छ, बहुत टफ छ। किनकि हामीले जब गएको थियौँ त म 18 वर्षको मात्र थिएँ जब म इन्डिया पसेको थिएँ, 18 वर्षको थिएँ। 18 वर्षबाट मैले सुरु गरेँ स्ट्रगल गर्दा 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 अलमोस्ट कुनै कुनै बेला यस्तो हुन्थ्यो कि यार भएन अब त, डाइरेक्सन आफ्नो ठाउँमा छँदैछ, फिल्ड यही गर्ने, बरु अरू डिपार्टमेन्ट समातेर अरूमा गरे अलिकति टाइममा पुगिन्छ कि भनिन्थ्यो। तर त्यो पनि गलत धारणा थियो मेरो, म गलत थिएँ। त्यही भएर कसैलाई पनि भन्छु कि आत्तिएर अनि राम्रो छ, फेम छ, ऊ छ भनेर फटाफट गरेर भाग्ने होइन। ठहराव, समय छ भने जे समय छ, जस्तो काम तपाईँले जान्नु भएको छ त्यहाँ मात्रै हात हाल्ने हो। अनि स्टेप बढाउनुभन्दा पहिला एक ब्याक स्टेप सपोर्टलाई राख्नुपर्छ। दुईटै खुट्टा अगाडि बढाइसकेपछि अगाडि जाने ठाउँ पनि छैन, पछाडिको पनि ठाउँ छैन भने दुःख पाइन सक्छ। त्यही भएर मैले सबै जति यङ युवाहरूलाई मैले एउटा म्यासेज दिन चाहन्छु कि देखेको चक्काचौँधमा नजाऊँ, अलिकति ठहरावसित अलिकति सोचेर मात्रै जाउँ होइन। सबै जिरोबाट सुरु गर्नुपर्छ। यदि जिरोबाट सुरु पनि गरिएन, कसैले भन्छ कि मैले तँलाई डाइरेक्ट यस्तो बनाउँछु भने त्यो सक्सेस हुँदैन, अहिले भनिदिन्छु मैले। किनकि उचालेको कुकुरले मृग मार्दैन, बहुत ठुलो कहानी छ होइन। त्यसलाई ध्यान राखौँ, गर्नुपर्छ बेसबाट, जो बेस मजबुत छ भने तपाईँको फ्युचर मजबुत हुन्छ।
अब ग्ल्यामरको कुरा गरिहाल्नुभयो, ग्ल्यामर छ, सबैलाई त्यो फिल्डमा जानु मन लाग्छ, कस्तो होला के होला भन्ने छ होइन।
हजुर
त्यसमाथि अब पछिल्लो समय हेर्ने हो भने भारतीय टेलिश्रृङ्खलाहरूले एक किसिमको राम्रै बजार लिइसकेको अवस्था छ वर्ल्ड वाइड नै। कतिपय अवस्थामा त कलाकारहरूभन्दा पनि, बलिउडकै कलाकारभन्दा पनि घर घरमा आउने ती कलाकारहरू चाहिँ चर्चित छन् भन्ने कुरा आइसकेको छ।
हजुर हजुर
भन्दा के छ, कतिको स्ट्रगल गर्नुपर्छ त्यहाँ, त्यो समय कसरी दिइन्छ, म्यानेजमेन्ट कसरी हुन्छ? किनभने डेली सोप भनेको त not an easy task जस्तो लाग्छ होइन, एभ्री डे तपाईँहरूले काम गर्नुपर्छ भन्दा कसरी त्यो म्यानेजमेन्ट हुन्छ, कसरी कामहरू गर्छन्, अलिकति त्यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हो। डेली सोप बनाउन भनेको टफेस्ट जब हो। एकचोटि अनएयर भइसकेपछि त्यसलाई हामीले बिचमा रोक्न सकिँदैन। अनि एउटा फिल्ममा के हुन्छ भन्दाखेरि बर्निङ स्क्रिप्ट हुन्छ, जसको स्टार्ट टु इन्ड यो यो हुने हो भन्ने कुरा सबै क्लियर रहन्छ, ताकि आर्टिस्टको पनि सेड्युल करेक्ट वेमा बनाउन सकिन्छ। तर डेली सोपमा भोलि के आउँछ, आउने बेला 15 दिनपछि के आउँछ भन्ने कुरा कसैलाई थाहा हुँदैन, किनकि हर हप्ता स्टोरी चेन्ज हुन्छ। अनि आर्टिस्टको त्यस्तै हुन्छ कि न्यु इयरमा म 15 दिन छैन, दिवालीमा म 7 दिन छैन, अनि दसैँमा म 3 दिन छैन। यो आर्टिस्टको यस्तो हमेसा चलिजो रहन्छ यो सिलसिला। तर त्यसलाई डेली सोपलाई सबै ट्यालेन्टेड मान्छेहरू जोडेर एउटा सक्सेसफुल सो बन्छ। ट्यालेन्टेड भन्न खोजेँ किन भन्दाखेरि नआत्तिने कि सपोज टु कुनै आर्टिस्टको डेट छैन भने तिनी आर्टिस्टको एडभान्स कटिङ गर्ने हो कि तिनी आर्टिस्टहरू कोही काम पहिला खतम गर्ने, त्यसपछि तिनलाई छुट्टी दिने, त्यसपछि बाँकीहरूको फेरि काम गर्दै रहने। यसमा काम डबल हुन्छ, तर म्यानेज गर्नुपर्छ। कतिपय कुरा सबै आर्टिस्ट एकैचोटि भेट्यो भने त फटाफट काम गरेर निकाल्न सकिन्छ, तर आज एउटा आर्टिस्ट छ, भोलि अर्को आर्टिस्ट छैन, त्यसो भने त्यस्तो हुँदाखेरि के हुन्छ, एडभान्स कटिङ पनि भन्छ त्यसलाई। त्यसको अलावा हामीले एपिसोड अलिकति एडभान्समा मागिन्छ। सपोज टु न्यु इयर आउँदैछ भने एक महिना पहिलेबाट एपिसोडहरू फटाफट मागेर रेडी राख्ने, कस कस आर्टिस्टको कति कति काम छ त्यो फटाफट बनाएर निकालिन्छ। त्यसपछि त्यो आर्टिस्ट छुट्टीमा जान्छ भने त्योभन्दा पहिला सबै काम खतम गरिन्छ, त्यसरी हामीले चलाइन्छ। त्यसको अलावा प्लानिङ वेल प्लानर हुनुपर्छ। यस्तो होइन कि आज युनिट लाग्यो अनि 17 मिनटको युनिट लागेको थियो, 17 मिनटको फुटेजको युनिट लागेको थियो भने अनि 6 मिनट मात्रै निक्ल्यो भने प्रोड्युसरलाई पनि नोक्सान हुन्छ अनि सेड्युल पनि बिग्रन्छ। एटलिस्ट 17 मिनटको सेड्युल लाग्छ भने हामीले कमसेकम 14 से 15 मिनटको फुटेज टार्गेट गर्नुपर्छ, खतम गर्नुपर्छ, विथ क्वान्टिटी विथ क्वालिटी।
हजुर, अनि यो सबै बिचमा नि आफ्नो लागि चाहिँ टाइम कसरी निकाल्नुहुन्छ त?
हजुर, यसमा पहिला त छुट्टी मिल्थेन, कमै छुट्टी मिल्थ्यो। मैले सुरुका दिनहरूमा मैले बहुत हार्डवर्किङ गरेको, धेरै हार्डवर्किङ भन्दा कस्तो भन्दा बिहान 7 को सिफ्ट कट्टु अर्को दिन बिहान 7 बजे प्याकअप, त्यसपछि घर गएर खाना खाएर गएर सलाइन चढाएर दुईवटा सलाइन ब्याक टु ब्याक, एउटा सलाइन चढाउँदाखेरि 3 घन्टा लाग्छ भएन, 2-2.5 से 3 घन्टा। त्यसपछि अझै एउटा सलाइन चढाएर दुईवटा सलाइन चढाएर भ्याएपछि वापस सुटिङमा राति 9 बजे। त्यसरी यो ये रिश्ता जब सुरु भएको थियो नि त्यसरी सुटिङ गरेको मान्छे हुँ म। तर आज सिस्टम अलिकति सर्टेड छ, किनकि आर्टिस्टहरूलाई यति मेहनत गर्नु पर्दैन, आर्टिस्टलाई एकचोटि बताइदिएपछि फटाफट गर्छन्, सिक्वेन्सहरू एकचोटि सम्झाइदिएपछि पुरा खतम हुन्छ, सेटहरू पुरा सेटअप छ, सब कुछ हुँदाखेरि अनि हप्तामा एउटा या दुईवटा छुट्टी त पाइन्छ। त्यस बिचमा प्रोडक्सन हाउसले पनि भन्छ कि टेक अ रेस्ट, अनि फ्यामिलीसित घुम्न गइन्छ, यताउता हुन्छ। अनि त्यसको अलावा म बिहान 7:30 बजे उठ्छु, 8 बजेसम्म ब्रेकफास्ट गरेर 8:30 बजे म गाडीमा पुग्छु। 8:30 बजेदेखि 9देखि 9:15 9:30को बिचमा म सेटमा पुग्छु। त्यसपछि काम सुरु हुन्छ मेरो। सेटमा पुगेपछि 9 बजीसम्म कन्टिन्यू सुटिङ सुरु हुन्छ। त्यस बिचमा फ्यामिलीसित हेलो हाईको अलावा धेरै च्याटिङ हुँदैन, कुरा हुँदैन। 9 बजे जसरी म गाडीमा बस्छु, सुटिङ स्विच अफ, सुटिङको केही पनि कुरा हुँदैन त्यसपछि। त्यसपछि घर आइन्छ अनि हप्तामा एकचोटि परिवारलाई बाहिर घुमाउन लिएर गइन्छ या बाहिर खाना खाइन्छ, या त्यो टाइम केटाकेटी बच्चाको लागि या फ्यामिली बुवा आमाको लागि हुन्छ।
भनेपछि आफ्नो लागि पनि टाइम दिन चाहिँ मजाले अहिले चाहिँ म्यानेज भइरहेको छ।
टाइम छ जति पनि। अनि महिनामा महिनामा एकचोटि 3 दिन 4 दिनको लागि आउटिङ गइन्छ, ताकि आफू पनि फ्रेस भइन्छ, केटाकेटीलाई पनि त्यसो टाइम दिन्छ।
किनभने क्रिएसन त फेरि त्योबाट पनि आउनु पर्यो।
हजुर हजुर
भनेपछि यो बिचमा जस्तो इन्डियन सिरियलहरूमा त तपाईँ बिजी हुनुहुन्छ, कुन ट्रेन्ड चलिरहेछ, के छ, अपडेट हुनु पनि त्यत्तिकै आवश्यक पर्छ होला।
हजुर बिल्कुल
यो बिचमा जस्तो नेपाली सिरियलहरू हेर्ने, नेपाली चलचित्रहरू हेर्ने अथवा नेपाली टेलिभिजनका कुराहरू कहाँ पुगिरहेछ, के छ भनेर त्यो अपडेट चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
भइन्छ। घरमा मैले युट्युब लगाउँछु, युट्युब छ मेरो पुरा टिभीमा कनेक्टेड युट्युब छ। अनि के आइरहेछ, जस्तै दुई चारवटा सोहरू म हेर्छु कि यो यति सो यति हिट किन छ, अनि यिनीहरू यसरी किन चलेका छन्, यति चर्चित किन छन् यिनीहरू सोहरू, म बसेर युट्युबबाट म सर्च गरेर हेर्ने गरेको छु।
ओके। अनि जस्तो पछि गएर कुनै बेलामा नेपालमा फर्केर नेपालको लागि पनि केही त्यस्तो, किनभने क्रिएसन यहाँ पनि आवश्यकता छ होइन, त्यो खालको सोच बनाउनु भएको छ कि छैन?
हजुर, मैले सोच बनाइसकेको छु। एउटा अहिले आएर हो, नत्र मेरो एउटा सुटिङ सुरु भइसक्थ्यो। मैले अस्करको लागि एउटा कन्सेप्ट रेडी गरेर राखेको छु, जसको प्रड्युस पनि म आफै गर्नेवाला छु। अनि त्यो कन्सेप्ट अस्करमा जान्छ, नेपाली ल्याङ्ग्वेजमा हुनेवाला छ। पहिलोचोटि सायद त्यस्तो कन्सेप्ट होला, अनि जो अस्करको लागि रेडी हुँदैछ। अनि तिन चारवटा यस्ताहरू सेलेक्टेड पनि भइरहेको छ, सबै ठाउँमा हामीले सेलेक्ट गरिरहेको छ कहाँ कहाँ पठाउने हो। अनि त्यो सुटिङ हुन थियो नेपालमा, but sorry to say, but नेपालको जो पहिले सुट गर्न थियो मलाई यहाँ पटक पटक बन्द हुँदाखेरि हुँदाखेरि मैले दुःख पाएँ। यहाँ एक दुईचोटि आएर लोकेसन हेरेर पनि गएको, अनि यहीँबाट हामीले सर्च गराइयो, अनि यो ठाउँमा बन्द भएछ अहिले, त्यो ठाउँमा बन्द भएछ, इलेक्ट्रिक पावरको सर्टेज, यो सब हुँदाखेरि मैले यहाँ सुट गर्न सकिनँ। बट यही फिल्ड, यस्तै राम्रो फिल्ड, नेचुरल फिल्डमा म गएर कुनै इन्डियाकै कुनै ठाउँमा गएर सुट गर्नेवाला छु। सुट गरेर नेपाली इन्टायर कास्टिङ पुरा नेपाली हुन्छ, ल्याङ्ग्वेज नेपालीमा हुन्छ, सब टाइटल इङ्ग्लिसमा हुन्छ, अनि त्यो सुट गरेर हामीले पठाउँदैछौँ सर्ट फिल्म। त्यो प्लानिङ छ,
भनेपछि नेपालको लागि पनि प्लान गरेरै अगाडि बढिरहनु भएको छ।
प्लानिङ गरेर। हजुर हजुर
अब लगभग हामी अन्त अन्ततिर पनि आइसकेका छौँ।
हजुर
यो बिचमा जस्तो अहिलेसम्मको यो 20-25 वर्षको यात्राको दौरान त्यस्तो एकदमै सम्झिने अविस्मरणीय क्षण आफूले काम गर्दाखेरिको केही हाम्रो दर्शकहरूसँग सेयर गर्नको लागि।
हजुर। हर चिज त त्यसै यादगारै छन्, कुनै पनि मुमेन्ट्सहरू हामीले यादगारै बनाइन्छ।
स्पेसली कुनै कुनै जस्तै सुटिङ गर्दाखेरि दसैँको बेला हुन्छ नि, उहाँ जस्तै नवरात्रि चलेको हुन्छ नि, त्यतिखेर मैले मेरो नयाँ क्रिएसन मैले त्यहाँ राखेको जौरा राख्नेहरू राख्थेँ। जौरा मैले उहाँ उम्राउँथेँ। जो मन्दिर लाग्छ देवीहरूको मन्दिरको अगाडि मैले जौरा केराको पात काटेर त्यसमाथि जौरा राखिन्छ। अनि मेरो साथी नेपाली साथीहरू आउनुहुन्थ्यो, त्यहाँ भेटाउन आउनुहुन्थ्यो। अनि आउँदाखेरि यो के हो भन्दा मैले जौरा हो। यो जौरा यहाँ इन्डियामा कसरी आयो त भन्दाखेरि हामीले यसलाई यहाँ यो एउटा सिस्टम बनाएको। अनि यस्ता यस्ता कुनै तुलसी पूजाहरू अनि यस्ता यस्ता कतिपय कुराहरू मैले जो नेपाललाई सम्झेर तिनी कुराहरू त्यहाँ हुनसक्छ भनेर जो कुरा राख्दाखेरि जो तिनीहरूलाई पनि डाइजेस्ट हुन्छ अनि हाम्रो लागि पनि राम्रो फिल हुन्छ। त्यसैले गर्दा सायद कनेक्टेड छन् नेपालीहरू पनि, कति कनेक्टेड छन् त्यो सोसित, हाम्रो ये रिस्तासित कनेक्टेड छन्। यिनी कुराहरू मैले इन्क्लुड गर्ने गर्छु। कुनै फेस्टिभल हुँदाखेरि याद आउँछ कि दसैँमा हाम्रो वहाँ यस्तो हुन्थ्यो, तिहारमा यस्तो हुन्थ्यो भन्ने कुरा याद आइरहन्छ।
भनेपछि यहाँको कल्चरलाई पनि आफूसँग लिएर त्यसलाई चाहिँ जीवन्त राख्ने कोसिस त्यहाँ पनि गरिरहनु भएको छ।
हजुर। हजुर।
अब अन्तमा हाम्रो हेरिरहनुभएका, टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू, जसलाई अहिले पनि हामीले अलिकति कुरा गऱ्यौँ, उहाँहरूका पनि सपना होला होइन, स्क्रिनमा देखिने सपना कसैको होला, कसैलाई राम पाण्डे जस्तै अर्को नाम बनाउने सपना होला, ती सपना बोकेकाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। सपना देख्नै पर्छ, सपना नदेखिकन पुरा कहिल्यै हुँदैन। जे सपना देख्नु भएको छ त्यसमा अमल रहनुहोस्, डटिरहनुहोस्। डाइरेक्टर बन्ने हो भने त्यही सोच्नु डाइरेक्टर बन्ने हो, एक्टर बन्ने हो भने त्यही सोच्नु एक्टर बन्ने हो, एक्ट्रेसलाई एक्ट्रेस, अनि क्यामेरा डिपार्टमेन्ट गर्ने भने क्यामेरा डिपार्टमेन्ट, एउटा टार्गेट बनाउनुहोस्। अनि तपाईँले पटक पटक यो आज मैले डाइरेक्सन सिक्छु, भोलि क्यामेरा सिक्छु, पछि साउन्ड सिक्छु, त्यसो भयो भने समय त बर्बाद हुन्छ हुन्छ, टार्गेट पुरा हुँदैन। तपाईँ सोच्नुहोस्, त्यो पुरा हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, समय दिनुभयो, आफ्नो कुरा हाम्रो दर्शकहरू सामु सेयर गरिदिनु भयो। Thank you so much.
Thank you, नमस्कार।
हजुर, हामीले आज कुराकानी गऱ्यौँ ये रिश्ता क्या कहलाता है, निकै चर्चित टेलिसिरियल हो। यो टेलिसिरियलका निर्देशक राम पाण्डे, जो नेपाली भूमिमा जन्मिनुभयो र आफ्नो पौरखले एउटा छुट्टै परिचय बनाउन सफल हुनुभएको छ र उहाँले भन्नुभयो जस्तै लक्ष्य लिएर अगाडि बढ्ने हो भने हामी कोही पनि पछि हट्नु पर्दैन।